Everyone, welcome back and back to my YouTube channel. It's me Lula Vlog. सम्पूर्ण सेवाई नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। I hope म पनि एकदमै सन्चै नै छु। सो आज चाहिँ ह्याप्पी स्याटरडे है हाम्रो चाहिँ। सो त्यही हो, हाम्रो आजको श्रमदान चाहिँ इलामको सेरामा रहेको जुन चाहिँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा स्ट्याचु, यो जुन स्ट्याचु चाहिँ तपाईँहरूलाई कतिपयलाई धेरै थाहा छैन होला। म पनि यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको। आज चाहिँ हाम्रो यहाँ श्रमदान चाहिँ यहाँ गर्ने भनेर उहाँ चाहिँ सहित हाम्रो काले दमाई भनेर चाहिँ उहाँलाई चिन्ने गरिन्थ्यो अरे। जुन चाहिँ उहाँ एक इलामको एकदमै समाजसेवी हुनुहुन्थ्यो अरे। उहाँले चाहिँ काले दमाई भनेर चाहिँ चिन्ने गरिन्थ्यो अरे। उसको खास नाम चाहिँ के हो मलाई चाहिँ थाहा भएन कि। सो त्यो हो, हामी चाहिँ यहाँ जुन चाहिँ वरिपरि चाहिँ यस्तो अलिक अव्यवस्थित भइराखेको रहेछ। यतातिर चाहिँ पुरा देख्न सक्नुहुन्छ बाटोहरू चाहिँ। आजको हाम्रो टिम चाहिँ श्रमदानको लागि चाहिँ यहाँ आइसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँतिर प्रायः झाडी घाडी सबै रहेछ। आज चाहिँ हामी चाहिँ यहाँ हाम्रो टिम चाहिँ आइसकेको छौँ। अरू टिमहरू चाहिँ अलिकति माथि छ, म चाहिँ यता हल्का भिडियो बनाउन आएको, देख्न सक्नुहुन्छ। आजको हाम्रो श्रमदान चाहिँ यता छ साथी हो। यहाँ माथिदेखि जुन चाहिँ यो साथी इलामको सेरामा रहेको कोल्ड स्टोर कतिपयलाई थाहा छ, कोल्ड स्टोरको नजिकै पर्दो रहेछ, देख्न सक्नुहुन्छ। यहाँदेखि यता तल नि जाने बाटो रहेछ। यहाँदेखि तल जाँदाखेरि चाहिँ यहाँ तलतिर चाहिँ एउटा चौतारी पनि रहेछ क्या, ठ्याक्कै तलतिर देखिरहेकोतिर पनि चौतारी रहेछ। यो बाटोहरू पनि पुरा यो सबै ट्रायल त लगाएको छ बाटोभरि, र पनि यो हेर्नु न झारपातले सकिएर उम्रेर पुरा अव्यवस्थित भइराखेको रहेछ। आज हाम्रो टिम चाहिँ यहाँ आइसकेको छौँ। आजको हाम्रो श्रमदान चाहिँ स्वतन्त्र नागरिक समाज इलामको श्रमदानको लागि हामी उपस्थित भइसकेको छौँ। हाम्रो साथीहरू चाहिँ हामी अलिक बजारदेखि अलिकति जस्ट आधी घन्टा जति लाग्छ, आधी घन्टा एक घन्टा जति लाग्छ यहाँ आइपुग्नु चाहिँ। भर्खर आइपुगेर साथीहरू नि भेला हुँदैछ। हाम्रो श्रमदाताहरू देख्न सक्नुहुन्छ, बाटो हिँड्ने उ नै छैन क्या। यहाँ पहिला साथी पहिला स्विमिङ पुल थियो अरे क्या, यो अव्यवस्थित भएर चाहिँ उ भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पहिला चाहिँ पुरा स्विमिङ पुल धेरै राम्रो भएको थिएछ क्या। अब सबैले चाहिँ अब व्यवस्था गरेर चाहिँ हालत खराब भएको रहेछ, देख्न सक्नुहुन्छ साथी। यहाँ चाहिँ पहिला स्विमिङ पुल थियो अरे। म नि यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको। सो त्यही हो, देख्न सक्नुहुन्छ हाम्रो बाटोहरू त यस्तो भइरहेछ क्या, झारपात उखालेर हाम्रो श्रमदाताहरू चाहिँ यहाँ माथि काम गर्दै हुनुहुन्छ। अरू पनि उपस्थित हुँदै हुनुहुन्छ। सायद आज हामी अलिक कम कमै हुन्छौँ होला, अलिक टाढा पनि भयो। सो त्यही हो। जय श्रमदान। खै हाम्रो जमुना दिदी चाहिँ देख्न सक्नुहुन्छ है, अरू पनि आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ यो बाटोहरू सबै सफा गर्नुपर्ने हुन्छ। Then त्यसपछि यता आज एरिया चाहिँ एकदमै ठुलो छ साथी हो, र पनि हामी जतिसम्म भ्याउनु छौँ त्यति चाहिँ गर्ने ट्राई गर्नेछौँ। सो त्यही हो। हेर्नुहोस् है, हाम्रो टिमले चाहिँ हाम्रो श्रमदाताहरूले चाहिँ एकदमै काम चाहिँ कडा गर्दै हुनुहुन्छ, निरन्तर छ, देख्न सक्नुहुन्छ। यतिको श्रमदान चाहिँ गर्नुपर्छ है।
निमी श्रमदाताले यहाँनिर काम गरिरहनु भएको छ। यो हामी सरसफाइ आज यति यति गरेर गर्ने भन्ने कुरो छ। ए।
ल साथी, यो ठाउँ चाहिँ एकदमै राम्रो छ, तर एकदमै संरक्षण चाहिँ नभएको ठाउँ रहेछ है। यो चाहिँ बनाएर छोडेदेखि त्यत्तिकै छोडेको रहेछ, संरक्षण चाहिँ अहिलेसम्म भएको रहेन रहेछ। आज हामीले चाहिँ एकदमै बेस्ट दिइराखेको छौँ हामीले सक्ने जति।
गर्दा गर्दा नजिक नजिक।
हाम्रो टिम चाहिँ आज यता आइपुगिसकेको छौँ, जुन चाहिँ इलामको सेरा कोल्ड स्टोर परिसर यानि कि काले दमाई शालिक परिसरमा चाहिँ आज हाम्रो चाहिँ एकदमै सरसफाइ, बाटोहरू सरसफाइ र बोट बिरुवाहरू वृक्षारोपण पनि छ। हामीले बिरुवाहरू पनि लिएको छौँ। अब अहिले पछि यो सबै यो बाटोघाटोदेखि सरसफाइदेखि यो शालिक वरिपरि सबै सरसफाइ सकेदेखि चाहिँ झारपात सकेदेखि चाहिँ हामीले फुलहरू पनि रोप्नेछौँ। हेर्दै जानु होला। ल हाम्रो यहाँ स्वतन्त्र नागरिक समाजको सल्लाहकार योगेन्द्र दाइजी हुनुहुन्छ। आज हामीले चाहिँ यो इलाम सेराको कोल्ड स्टोर नजिकै रहेको जुन चाहिँ काले दमाई नामले चिनिने उहाँको शालिक वरिपरि चाहिँ हाम्रो यहाँ सरसफाइ अभियानमा आइसकेको छौँ। तपाईँलाई के कस्तो लाग्यो त एक दुई शब्द भनिदिनुहोस् न।
यो एकदम ऐतिहासिक प्लेस हो, ठाउँ हो। किन भन्दाखेरि हामी सानो केटाकेटी हुँदाखेरि पनि एकजना यस्तो खालको थियो कि राणाकालीनमा सबैभन्दा पूर्वमा धनी भनेर चाहिँ चिनिने काले दमाई भनेर चाहिँ उहाँ समाजसेवी उहाँको चाहिँ थुप्रो कृतिहरू छ, जस्तै यो पुवाखलामा त्यस जमानामा पनि उहाँले पुल लगाएर चाहिँ यो हाम्रो गाउँघरको मान्छेहरूलाई चाहिँ त्यतिखेर चाहिँ उहाँले चाहिँ ठुलो धर्म गरेको भन्ने चाहिँ हामीले सुन्नुमा आउँथ्यो होइन।
हजुर।
अब
अनि जुन चाहिँ यहाँ भएको हामीले अहिले आएर सरसफाइ तथा यो वृक्षारोपण गर्न उपस्थित भएर पनि अहिलेको यो अवस्था हेर्दा चाहिँ कतिको संरक्षण भएको तपाईँले देख्नुभयो त?
मैले त केही नै देखिनँ। स्थानीय सरकार सरोकारवालाहरूले यत्रो ठाउँ यत्रो राज्यले खर्च गरेको ठाउँमा अब हेर्नुहोस् यहाँ टाइल बिछ्याएको छ, यसमा पुरै माटै माटो झारै झाल भएको ठाउँमा चाहिँ हामी आएर झन्डै झन्डै एक घन्टाभन्दा बढी नै भइसक्यो। यही यति ठाउँलाई नै सफा गर्नु टाइम लाग्यो। यसर्थ यहाँ स्थानीय सरोकारवाला, स्थानीय जनता र स्थानीय सरकारले चाहिँ अलिकति जनप्रतिनिधिहरूले पनि यसलाई चाहिँ फोकस गरे।
म नि बिचराको हात काटेछ आज।
साथी मेरो बिग एक्सिडेन्ट भएको छ होइन, हात यस्तो काटेर उ भएर यहाँ ल्याउनु न, देखाउनु न, मासुको चोक्टा निस्केछ नि।
म नि सबैले हेर्नु सक्नुहुन्छ साथीहरू,
श्रमदान गर्दा त यतिसम्म बिजोग भयो त साथी हो। यो मासुको चोक्टै उठेछ, हात काटेछ नि, यत्रो पाइप रहेछ, त्यो पाइपले यस्तो झार तान्दाखेरि मासुको चोक्टा नै निस्किरहेछ र साथी हो। ठिकै छ, काम गर्ने मान्छे यतिको भनेको नर्मल हो, यसलाई ठुलो कुरा लिनु त, तर पनि एकदमै ब्लड चाहिँ धेरै ब्लिडिङ भएछ। यसलाई अब के औषधि लाउनु पर्ने हो। एक्सिडेन्ट भयो, एक्सिडेन्ट।
सबैजनाले बिचरा मेरो नानालाई बिचरा भनिदिनु है साथीहरू, सबैजनाले मेरो नानालाई बिचरा भनिदिनु है।
बिचरा कसैले माया पनि गर्दैन, यति धेरै काम गर्दा पनि, यति धेरै काम गरेर यस्तो हात काटेर बिचरा बिचरा
यहाँबाट कसै मेरो हुनेवाला भेनाजु दाजुले देख्दै हुनुहुन्छ भने बिचरा भनिदिनु होला।
बिचरा भन्नु न, आउनु त, आउनु न, बिचरा भन्नु न तपाईँले त, यहाँ आउनु न, छिटो बिचरा भन्नु आउनु न।
कृपया पुरै भिडियो हेरेर बिचरा भनिदिनु होला। हाम्रो नानाको हुनेवाला भेनाजु दाजुहरूलाई बिचरा भनिदिनु होला है साथीहरू, मेरो दाजु भेना हुनेवाला लु है साथीहरू।
जय श्रमदान। त्यहाँको सन्चै यस्तो हात सात त नर्मल्ली हो साथी, काटिबस्छ कि, तर आज हामीले यस्तो दामी बनाएको छौँ नि यो ठाउँलाई चाहिँ।
लु भेनाजु हाम्रो नानालाई चाहिँ यहीँबाट म भन्न चाहनु यहाँनिर उहाँलाई यो भिडियोबाट नै बिचरा भनिदिनु होला।
अघि त बिचरा यो औषधि चाहिँ लगाइदिनु न हौ।
उयो तिते भए।
गाइस अब हामीले चाहिँ यो जुन चाहिँ झारपात यो साइड साइडमा सबै बोट बिरुवाहरू चाहिँ हामीले रोपेको छौँ र अहिले चाहिँ यहाँ बाटोहरू चाहिँ एकदमै क्लिन सफा गर्दैछौँ हामी।
सफा गरौँ है सब।
यहाँ दाईहरू अनि म, हाम्रो टोलीहरू पनि तल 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 तलतिर आफ्नो सबै काम गर्दै हुनुहुन्छ। पसिना। हामी यहाँ तिनजना दाईहरूसँग चाहिँ यो बढाल्ने बेलचाले जुन चाहिँ हल्का माटो भएकोले एकदम क्लिन। तपाईँलाई आएर हेर्नु होला हामीले कस्तो काम चाहिँ गरिरहेछौँ। I hope सबैले मन पराउनुहुन्छ होला भन्ने आशा छ, मन पनि पराउनुपर्छ। यो कुरामा चाहिँ हजुरहरूलाई एकदमै रिक्वेस्ट।
यो मेन
पसिना खलखल्याएर छ
यो।
साथी हो। आजको हाम्रो यस्तो काम चाहिँ यस्तो क्लिन भएको छौँ है साथी हो। चाहिँ अब आज हाम्रो श्रमदान चाहिँ सकेर चाहिँ चिया खाजाको टाइम भएको छ टक्कै। अहिले चाहिँ अब हामी चाहिँ यहाँ चिया खाजा चाहिँ खाँदैछौँ, त्यसपछि हामी छुट्नुपर्ने हुन्छ। फाइनली गाइस हाम्रो श्रमदान चाहिँ सकेको छ। श्रमदान सकेर हामी चाहिँ अब फर्किँदैछौँ। हेर्नुहोला आजको श्रमदान चाहिँ हाम्रो एकदम सभ्य र भव्य साथ सफल भएको छ र जति पनि हजुरले साथ दिनु हुने र उपस्थित हाम्रो श्रमदाताहरूप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एट लास्ट मेरो भिडियोलाई पनि एन्ड गर्न चाहन्छु। Thank you for watching, love you all.